So hello everyone, welcome back to my channel. र अहिले हुन्छ साथीहरू, म चाहिँ यहाँ घर आएको छु है। अनि घर आएर चाहिँ साथीहरू यहाँ के गर्दैछ मेरो वाइफले भन्दाखेरि म र वाइफ आएको यसो भएछ। फुल चाहिँ यतिको भएछ साथीहरू। अनि हामी लगभग 15 दिन बादमा आएको हो। सबै कुरो हेरचाह, गोडगाड, पानी लाउन, हरेक कुरा गर्नु चाहिँ हाम्रो ठुलो भाउजूले गरिदिनुहुन्छ है। अनि उहाँलाई धेरै धेरै धन्यवाद। आजको दिनसम्म यसरी है याद गरिदिनु भयो, हरेक गोडगाडदेखिको हरेक पानी लाउनदेखिको हेल्प गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नभए बिजोक हुन्थ्यो फुलको है, तर अहिलेसम्म हेर्नुहोस् न साथीहरू, मजाको भएको छ है। यस्तो छ है साथीहरू।
वाउ, नयाँ ग्रोथ।
के को आएको यो चाहिँ नयाँ?
यो चाहिँ I don't know, मलाई यो फुलको नेम के हो तर।
स्नेक प्लान्ट जस्तै रहेछ है।
तपाईँहरू भन्न सक्नुहुन्छ, मलाई थाहा भएन। यस्तो खालको हुन्छ स्टिक, यस्तो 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 खालको हुन्छ कि। यसको चाहिँ डाला भाँचेको थिएन, उयो भएछ, जरा पाएछ, डल्लाबाट भाँचेको र।
दामी है।
यो हो, कुन चाहिँ भन्दा चाहिँ यो हो।
यो रहेछ है साथीहरू, प्लान्ट चाहिँ।
यो भाँचेको थियो नि त।
बाँचेकोलाई युज आयो नि त। दामी दामी। सो साथीहरू, मौसमले पनि यहीँ हल्का सिमसिम पानी पर्नु थालिहाल्यो, आएको कति पनि भएको छैन। ए, यता उज्यालो छ, यता पुरा पानी छ, गाह्रो छ साथीहरू है। अनि त्यही हो, अहिले भने चाहिँ अब आँगनहरू पनि अलिक गोडगाड गर्नुपर्ने थियो, पानी परेको कारणले गर्दा सायद आज हुँदैन होला, किनभने हामी पनि ढिलो आइभयो। सो त्यसले गर्दा अनि सो हजुरहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। किन भन्दाखेरि साथीहरू, किनकि मेरो फाइनली 14K पुगिसकेको छ। एकदमै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। भने तपाईँको सपोर्ट बिना त आज केही पनि गर्न सक्दैन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छु। सो अब भने चाहिँ उसो हामी अलि फुलहरू गोडगाड गर्नुपर्नेछ। मेरो वाइफले यहाँ गर्दैछ भने ए गोडगाड सुरु भइहाल्यो। मैले चाहिँ अहिले भर्खर यो बढार कुढार गरिसकेको यो सबै सराउन्डिङ है, यिनीहरू सबै। अब यिनीहरू झार्छ नि हौ, मेन चाहिँ हल्का पलाएको रहेछ। सो यसलाई पनि हल्का अब काट्नुपर्ने छ, हेरौँ के हुन्छ है। सो हजुरलाई सानो एउटा कुरा भन्न गइरहेको छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले बाइक ल्याएको लगभग 4-5 महिना भएको थियो है। यसको मैले नाम राखेको थिइनँ। सो आज चाहिँ म यसको नाम राख्न गइरहेको छु अनि आशा गर्छु तपाईँले एकदमै मन पराउनुहुन्छ होला। सो यसको नाम रहेको छ साथीहरू साथी, र यसको नामै हो साथी, किनभने साथी भन्नको मतलब तपाईँले बुझिहाल्नुहुन्छ है कतिको इम्पोर्टेन्ट हो होइन। अनि हरेक कुरामा, दुःख कुरामा पनि सबै कुरामा साथ दिन्छ होइन, चाहे जहाँ जाँदा पनि हरेक कुरा जाँदाखेरि पनि साथ दिन्छ। सो त्यसले गर्दाखेरि मैले यसको नाम चाहिँ साथी राखेको छु। सो साथीको कन्डिसन चाहिँ अहिले यस्तो छ साथीहरू, दुई दाइ भएको छैन होइन। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो, काम गर्नु दिँदैन रहेछ। सुनसुन पानी परि त हाल्यो। अनि नि साथीहरू, अस्ति पानी परेकोले आधी हुरी गाडाङगुडुङ गरेकोले के चाहिँ भएछ मेरो घरमा चाहिँ भन्दा चाहिँ अरू केही बिगार गरेन रहेछ, अलि आँगनमा पत्ताहरू झरेछ। सो एउटा चाहिँ रुख चाहिँ लडेछ, त्यो चाहिँ सिम्बलको रुख लडेछ साथीहरू। यहाँ हेर्नु नि यस्तो भइरहेछ। धन्य यो कुखुराको खोर थियो होइन मेरो, यो हल्का ड्यामेज भएछ यतापट्टि अलिकति छाना मात्रै ड्यामेज त के, अलिकति त्यो हाँगाले भेटेछ, धन्न जोगिएछ। यस्तो भइरहेछ साथीहरू, सिम्बलको रुख लडिरहेछ, यसलाई काटकुट गर्नुपर्ने, पानी पनि बर्सिहाल्यो हो, पानी गतिलो आउने रहेछ, कसरी फर्का जानु गाह्रो छ साथीहरू। अनि आरू पनि हुन आँटेको छ साथीहरू हो, अब अलिक टाइम लाग्छ, फल्दैछ फल्दैछ। पानी खतरायो साथीहरू, पत्रायो, भाग्यो मेरो भयो। भिज्यो, कहाँ बसेको अब यता?
काम गर्न आएको त पानी।